नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा वृष राशि हुने व्यक्तित्वहरूको जीवनमा सफलता प्राप्तिका लागि, उन्नतिका लागि भुल्न नहुने यी 30वटा कुराहरू जुन सत्य रहेका छन् सज्जनवृन्द, यी सत्य कुराहरू मैले बताउन गइराखेको छु। त के के हुन् त ती सत्य कुराहरू? शुभ अशुभ, कुन रङको प्रयोग गर्दाखेरि अत्यन्त लाभकारी हुने गर्दछ वृष राशिका व्यक्तित्वहरूका लागि, जीवनमा उन्नति प्रगति छाउँदछ र सन् 2025 के कस्तो रहला त्यसको विषयमा पनि चर्चा हुनेछ। र विशेष गरिकन भनेको कुन देवी देवताको आराधना गर्दाखेरि, कुन व्रत गर्दाखेरि जीवनमा उन्नति प्रगति भाग्यमा ठुलो परिवर्तन हुने गर्दछ त। वृष राशिका व्यक्तित्वहरू उसो त अत्यन्त धैर्यवान, कन्फिडेन्स पावरमा अत्यन्त मजबुत हुने गर्दछन्। विशेष गरिकन वृष राशिका व्यक्तित्वहरू एट्र्याक्सन, जो कोही व्यक्तित्वलाई पनि सहज ढङ्गले आफ्नो वाणीले होस् चाहे आफ्नो सौन्दर्यताले होस् उनीहरूले आकर्षण गर्न सक्ने क्षमता वृष राशि हुने व्यक्तित्वहरूमा विद्यमान रहेको हुँदछ। त सज्जनवृन्द, विशेष गरिकन भनेको सुन्दरतामा भरिपूर्ण हुने गर्दछन् वृष राशिका व्यक्तित्वहरू। आफ्नै काम गर्न रुचाउने हुँदछन्, कसैसँग पनि झै झगडा वाद विवाद सकभर कम मुछिने हुँदछन् त्यस्तो स्थितिमा चाहिँ। र विशेष गरिकन भनेको एकान्त प्रेमी पनि हुने गर्दछन् र स्वतन्त्रता प्रिय पनि हुने गर्दछन् विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरू। त अन्य कुराहरू जानौँ सज्जनवृन्द। कृपया हजुरको राशि वृष राशि छ भनेपछि एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र हर हर महादेव कमेन्ट बक्समा जरुर लेख्नुहोला सज्जनवृन्द। विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूको विवाहको कुरा गर्दाखेरि उसो त कुण्डलीमा शुक्र ग्रहको स्थिति, अन्य ग्रहहरूको स्थिति हेरेर भन्ने कुरा हो सज्जनवृन्द। र विशेष गरिकन भनेको वृष राशि हुने व्यक्तित्वहरूको जीवनमा चाहिँ 24 देखि 30 वर्षको उमेरभित्र विवाह हुन्छ वृष राशि हुने व्यक्तित्वहरूको। त यो समयमा यदि विवाह भएका खण्डमा उनीहरूको जीवनमा उन्नति, प्रगति, मान, प्रतिष्ठा र जीवनमा ठुलै सफलता पनि प्राप्ति गर्दछन्। उसो त धैर्यशाली हुँदछन् सज्जनवृन्द र विशेष गरिकन उनीहरूको लागि फेसन डिजाइनिङदेखि लिएर त्यसपछिबाट रियल इस्टेटमा गरिएको लगानी, मार्केट क्षेत्रमा गरिएको लगानी र कृषि एग्रिकल्चर क्षेत्रमा गरिएको लगानीले अत्यन्त राम्रो हुने गर्दछ। यस्तो प्रकारको व्यापार व्यवसायहरू गरेका खण्डमा उनीहरूका लागि अत्यन्त लाभकारक हुँदछ। विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ उनीहरूले जीवनमा विशेष गरिकन जति पनि वृष राशिका व्यक्तित्वहरू छन्, माला जहिले पनि विशेष गरिकन भनेको चन्दनको टीका निधारमा लगाउन कहिले पनि नभुल्नु। यसले हजुरको व्यक्तित्वको प्रदर्शन गरिराखेको हुन्छ, व्यक्तित्वमा भरपूर मात्रामा विकास गरिराखेको हुन्छ, हर व्यक्तित्वहरूलाई एट्र्याक्सन गरिराखेको हुन्छ आफूतिर सज्जनवृन्द। चन्दनको टीका अनिवार्य निधारमा लगाउनु यसले लाभकारी बनाउँछ वृष राशि हुने व्यक्तित्वहरूका लागि। अब हजुरहरूका लागि जीवनमा चाहे शिवजीको पूजा गरे पनि, अन्य पूजा गरे पनि आखिरमा लक्ष्मी नारायण भगवानको कृपा जीवनमा हुँदछ। माता लक्ष्मी र भगवान नारायणको कृपा आशीर्वाद सदैव रहने गर्दछ सज्जनवृन्द वृष राशि हुने व्यक्तित्वहरूका लागि। हजुरको लक्की नम्बरको कुरा गर्दाखेरि शुभ अशुभ कहिलेकाहीँ नम्बर जुन अङ्क हुन्छ त्यो अङ्कले पनि मनुष्यको जीवनमा धेरै प्रभाव पारेको हुन्छ सज्जनवृन्द। जुन 6 अङ्क हुन्छ, 6 अङ्कको नम्बर हजुरहरूका लागि शुभ, लाभकारक, उन्नतिप्रदक, भाग्यशाली मानिन्छ। भाग्यशाली नम्बर पनि हजुरको 6 यानि 6 अङ्क रहेको छ। र वृष राशिका व्यक्तित्वहरूले विशेष गरिकन व्रत आराधना पूजा पाठहरू गर्दाखेरि फ्राइडेको दिनमा गर्दाखेरि अत्यन्त लाभकारी हुँदछ। शुक्रबार यसै पनि शुक्रलाई मजबुत तुल्याउँदछ हैन। त्यसपछिबाट माता भगवती साक्षात् परम्बा देवी लक्ष्मी भगवतीको आराधना गरेका खण्डमा पनि अत्यन्त लाभकारक हुँदछ। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमस्तुते। महालक्ष्मीको आराधना गर्नु अत्यन्त शुभ हुँदछ विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ। र घाँटीमा यदि माला लगाउनु छ हजुरले भनेपछि अन्य प्रकारका विविध माला छन्, चन्दनका मालाहरू छन् रुद्राक्षका मालाहरू छन्, तुलसीका मालाहरू छन्, तर हजुरलाई यी सबै मालाहरूभन्दा पनि अति नै उत्तम भनेको स्फटिकको माला अत्यन्त लाभकारक हुन्छ। यसले माता सरस्वतीलाई पनि अत्यन्त हजुरको बुद्धिमा राम्रो हुन्छ, विवेक राम्रो हुन्छ, सोच्न सक्ने क्षमता क्यापासिटीमा वृद्धि भएर जान्छ सज्जनबिन। हर प्रकारका कार्यहरूमा डेभलप भएर जाँदछ। विशेष गरिकन शुक्रलाई पनि स्ट्रङ बनाउँदछ। विशेष गरिकन भनेको सुखका साधनहरू पनि वृद्धि हुँदछन्, भाग्यको उदय हुने गर्दछ। स्फटिकको मालाबाट जप गर्नाले र मानसिक रूपमा पनि शान्तिको प्राप्ति हुँदछ। विशेष गरिकन स्फटिकको माला घाँटीमा लगाउने गर्नु वृष राशि हुने व्यक्तित्वहरूले। अर्को रहेको छ हजुरहरूका लागि अत्यन्त, हुन त सुनले पनि नदिने होइन, गोल्ड क्षेत्रले पनि हजुरलाई दिन्छ। गोल्ड जुन सुन हुन्छ, सुन लगाउँदाखेरि पनि हजुरलाई फाप्छ सज्जनबिन, यसले नदिने होइन, चाँदी सिल्भरले पनि दिन्छ है। र विशेष गरिकन भनेको हजुरले सक्नुहुन्छ भने केही नभए पनि चाँदीको सिक्री भए पनि या चाँदीको ब्रासलेट भए पनि या चाँदीको बाला भए पनि आफ्नो हातमा लगाउनु, यसले सकारात्मक ऊर्जा प्रवाहित हुन्छ सज्जनबिन। हजुरको हेल्थमा अत्यन्त राम्रो शुभ हुने गर्दछ। विशेष वृष राशिका व्यक्तित्वहरूका लागि आफआफ्ना राशिहरूका आफआफ्नै छन् सज्जनबिन, तर जुन 12वटा राशिहरू मध्येको वृष राशि हो, वृष राशिका व्यक्तित्वहरूका लागि पनि चाँदी, गोल्ड, त्यसपछिबाट रत्नहरूमा डायमन्ड अत्यन्त श्रेष्ठ हुने गर्दछ। विशेष गरिकन भनेको वृष राशि हुने व्यक्तित्वहरूका लागि सज्जनबिन। विशेष गरिकन हजुरहरूले गौमाताको सेवा अत्यन्त राम्रो हुने गर्दछ हैन। त्यसपछिबाट सेतो चिज जति सक्यो सेतो चिजले हजुरलाई दिन्छ। सेतो चिजको दानले पनि, दान गर्नाले भाग्य उदय हुन सकेको छैन, काममा रुकावट आइराखेको छ, बाधा व्यवधानहरू उत्पन्न भइराखेको छ भनेपछि सेतो अक्षता चामल जुन हुन्छ नि त्यो चामल, त्यसपछिबाट दुधजन्य पदार्थहरू हैन, त्यसपछिबाट भनेको अन्य सेतो जस्तो गुलियो चिज, चिनी, मिश्री, त्यस्तो चिजहरूको दान गर्नाले या हजुरहरूका लागि अत्यन्त लाभकारक फाइदाजनक रहन्छ। भाग्यको उदय हुन्छ, भाग्य चम्किन जान्छ, शुभ इनर्जी हाम्रो होल बडीमा सञ्चार हुने गर्दछ सज्जनबिन। ग्रहको आशीर्वाद मिल्ने गर्दछ। विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूले यी चिजहरूको दान गर्दाखेरि अत्यन्त लाभकारक हुँदछ। अब सवारी साधन लिँदाखेरि हजुरहरूले विशेष गरिकन आफआफ्नै लक्की रङ हुन्छ सज्जनबिन, आफआफ्नै लक्की कलर हुन्छ। सबैलाई सबै कलरहरू फाप्दैनन्, कसैलाई कालो फाप्दैन, कसैलाई सेतो फाप्दैन हैन। त वृष राशि हुने व्यक्तित्वहरूले सकभर क्रिम कलरको, सेतो कलरको, ग्रिन कलरको अत्यन्त लाभकारक हुने गर्दछ, जीवनमा उन्नतिप्रदक रहँदछ सज्जनबिन। कहिलेकाहीँ त्यही सवारी साधन ग्रहले नदिएका खण्डमा, अन्य चिजहरूले नदिएका खण्डमा बाधा व्यवधानहरू उत्पन्न भइदिन्छ, एक्सिडेन्टका घटनाहरू भइदिन्छन् सज्जनबिन। आफ्नो लक्की कलर नभएका खण्डमा पनि मनुष्यलाई हानिकारक स्थिति झेल्नुपर्ने हुन्छ। सवारी साधनमा विशेष गरिकन ख्याल राख्नुपर्छ सज्जनबिन। यी रङको विशेष गरिकन शुभकारक मानिन्छ वृष राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ। र हजुरले आफ्नो जुन शुक्र ग्रहलाई मजबुत तुल्याउनका लागि, स्ट्रङ बनाउनका लागि, जीवनमा उन्नति प्रदायकका लागि, सुख सुविधामा वृद्धि होस् भन्ने हेतुका साथमा अगाडि बढ्नका लागि सज्जनबिन चाँदीको कुनै पनि चिज हजुरले धारण गर्नुहोस्, चाहे औँठी धारण गर्नुहोस्, चाहे सिक्री धारण गर्नुहोस्, चाहे ब्रासलेट धारण गर्नुहोस्, चाहे बाला धारण गर्नुहोस्, यसले जीवनमा उन्नतिप्रदक रहन्छ, लाभकारक रहन्छ सज्जनबिन। र हजुरका लागि मैले पहिला पनि भन्दै आइराखेको सेतो कलरसँग हजुरको मित्रता हुन्छ, अत्यन्त प्रिय मित्रता हुन्छ सज्जनबिन। सेतो कलरको कोही पनि चिज हजुरले आफ्नो साथमा राख्न सक्नुहुनेछ, यसले पनि लाभकारक बनाउनेछ। विशेष गरिकन हजुरहरूका लागि चाहिँ उसो त पार्टनरसिपमा कार्य गर्दाखेरि तुला र कुम्भ, कुम्भ र तुला यी दुईटा राशिहरू बाहेक अन्य राशिहरूसँग गर्न सक्नुहुनेछ। हजुरहरूका लागि लाभकारक मित्रता गर्नका लागि चाहिँ विशेष गरिकन कन्या, मीन र मकर यी तीनटा राशिसँग हजुरको मित्रता, साझेदारी हैन, अन्य कुनै पनि हैन वैवाहिक जीवनका अन्य तपाईको चाहिँ प्रेमी प्रेमिकाहरूमा पनि तपाईको चाहिँ राम्रो हुने गर्दछ सम्बन्धहरूमा। विशेष गरिकन भनेको हजुरका लागि कन्या, मीन र मकर यी तीनटा राशिहरू हजुरका लागि मित्रवत रहेका छन्, अर्थात् मित्रता असल तरिकाले निभाउने रहन्छन् सज्जनबिन। जुन भूमिका हुन्छ त्यो भूमिका जीवनमा अथाह रहँदछ र हजुरलाई साथ सहयोग सपोर्ट पनि यी राशिहरूबाट मिल्दछ। उसो त सन् 2025 हजुरहरूका लागि लाभकारक बन्नेछ।
यता शनिको प्रभाव रहे पनि काममा ढिला सुस्ती आफ्नो ठाउँमा छ सज्जनबिन, काममा विलम्बता चाहिँ उत्पन्न हुन सक्छ, वाद विवादहरू उत्पन्न हुन सक्छन्, त्यसमा सावधानी हुनु पर्यो। हामीले कर्मलाई एकदमै सुधार्दै जानु पर्यो र राम्रो कर्महरू शुभ कर्ममा प्रेरित भइकन अगाडि बढ्नु पर्यो है। र यति गरेका खण्डमा शनिको प्रभाव पनि केही मात्रामा भए पनि कम भएर जानेछ। सकिन्छ शनिको स्वस्ति शान्ति गरेका खण्डमा पनि लाभकारक हुन्छ वृष राशिका लागि सन् 2025मा। विशेष गरिकन भनेको अब बृहस्पति देवगुरु बृहस्पतिको आशीर्वाद भरपूर मात्रामा रहेको छ। विशेष गरेर सन् 2025मा वृष राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिले उन्नतिप्रदक बनाउनेछन्। धनका प्राप्ति हैन, धन, बुद्धि, विद्या हर चिजमा प्राप्ति हुनेछ सज्जनबिन। र जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै विशेष गरिकन हजुरले प्रत्येक शुक्रबारका दिनमा भगवती माता लक्ष्मीको आराधना गर्नु, भगवती दुर्गाको आराधना गर्नु, देवी भगवतीको आराधना गरेका खण्डमा शुभ इनर्जी, शुभ बेनिफिट हजुरलाई सदैव प्राप्ति भइरहनेछ। जीवनमा चमत्कारिक लाभ पनि हुनेछ सज्जनबिन। यी कुराहरू नभुल्नुहोला र एक लाइक, एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला सज्जनबिन, किनकि अन्य व्यक्तित्वहरूलाई पनि वृष राशि हुने व्यक्तित्वहरूका लागि पनि लाभप्रद बनोस् ताकि। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्, कुलपितृ इष्टदेवताको सदैव कृपा बनिरहोस् सज्जनबिन। भगवानले सदैव रक्षा गरिरहन्। ओम नमः शिवाय।